बाँकेको डुडुवा गाउँपालिकाका बालबालिकाहरू ओडा ओडामा बालविवाह, बालश्रम, महिला हिंसा लगायतका घटना न्यूनीकरण गर्दै आएका छन्। महिला र बालबालिका विरुद्ध हुने हिंसा अन्त्यका लागि अभियान कार्यक्रम अन्तर्गत डुडुवा गाउँपालिका र राप्ती सोनारी गाउँपालिकाका बाल क्लब र महिला समूह केन्द्रमा बालविवाह, बालश्रम र महिला हिंसा न्यूनीकरण लगायतका समस्याका बारेमा हुने पहलबारे अनुगमन गरिएको हो। स्थानीय स्तरमा हुने घरेलु हिंसा, महिला हिंसा, बालविवाह लगायतका घटनामा बाल क्लब, महिला समूहले सक्रिय सहभागिता जनाई रोकथामका प्रयासहरू जारी राखेका छन्। वडामा भएको यस्तो खाले घटनालाई तुरुन्त बाल क्लब र महिला समूहले रोक्ने गरेको बाल क्लबका एकजना सदस्यले भन्नुभयो। आइतबार पालिका स्तरीय संयुक्त अनुगमन कार्यक्रम गरी महिला हिंसा र बालविवाहका बारेमा स्थानीयले बताएका छन्। स्थानीय स्तरमा महिला समूह सक्रिय भएपछि बालविवाह रोक्दै आएको उनीहरूले बताए। पहिले पहिले गाउँ टोलमै बालविवाह हुने गर्दथ्यो र विद्यालय जान पनि दिन्थेनन्। महिला समूहमा सक्रिय भएपछि परिचय दिन सक्ने समेत भएको डुडुवा गाउँपालिका वडा नम्बर 2 का सुषमा लुनियाको भनाइ छ।
भए के वजह से ती हमरे घरवाले पढ़ाई भी छोड़ा दीने। अब बैसाख में फिर एडमिशन करई है इमा गुलाब CDC में आए के नी फिर सीख के और 2-3 जना के बाल विवाह रोकावागा और अपन भी अपने में भी लागू करागा, अपनो रोकावागा। और इमा में से फिर किशोरी क्लब में गवागा, इमा में से माँ तालीम में गवागा, स्वास्थ्य होटल में ही हो, फिर वहाँ सिखागा जीवन उपयोगी सिप के बारे में ही हो, फिर उका लागू करागा और गांव समाज में भी लागू करागा। फिर यहाँ से किशोरी क्लब में गवागा, वहाँ से फिर बुटवल गवागा रहा है, वहाँ भी सिखागा, ज्ञापन पत्र बुझावे मुख्यमंत्री से और अपने समस्या के बारे में बतावागा कि समस्या सहज गांव समाज से ताना आवत है। और हमरे लोगन के में हो तो बाल विवाह करे कती पंडित बलई हैं और सब भोज खाए वाले आई हैं और हमारे मुस्लिम लोगन के नहीं में हो तो फेसबुक से बियाह करा दिया है, ऐसे कहागा। तब उनके समाधान बताइन कि मैंने तो गांव समाज के ताना से गांव समाज ताना से हुआ था और ये भेदभाव और हमरे लोगन के मतलब भाई कहीं बोर्ड लड़का का बोर्डिंग में पढ़ी है, बिटिया का सरकारी में पढ़ी है और घटना को एक बिटिया घटना कर दिया है तो सबका जिंदगी बर्बाद हो जी, सबका पढ़ाई छुड़ा दिया है।
समाजमा भएको गतिविधि तथा वडामा आउने बजेटबारे पनि अहिले राम्ररी जानकारी हुने गरेको स्थानीय केतकी चाईले बताउनुभयो। वडामा आएको बजेट, नागरिकता, जन्मदर्ता, विवाह दर्ता लगायतका सिफारिस पनि सहजै लिन सक्ने भएको उनीहरू बताउँछन्। समूहले एक रूपता कायम गरेको छ, परेको सबैले सहयोग गर्ने गरेका छन्। केतकी चाईले भन्नुभयो, समूहबाट धेरै कुरा सिक्ने मौका मिलेको छ।
कि कौन समय में बनावे चाहिए तो अरे वो ना पड़े, पैसा ना पड़े। और इसके बाद में अब तो जानकारी हो गया है, बहुत जगह जना के हम लोग बनाए चुका है, बनवावा गा है, जाए के वहाँ वड़ा में जाए के बनवावा गा है कि जन्म दर्ता, हाँ जन्म दर्ता के बनवावा गा, नागरिकता भी बनवावा गा है।
3-4 जना के नागरिकता तक
बहुत महिला के तो पहले लड़के बच्चे हो जाते हैं, बड़े बड़े पोती पोता हो जाते हैं, नागरिकता ही नहीं बना रहा था। अब तो सब लोग के नागरिकता बन गया है।
महिला के नागरिकता न बनाओ, उनसे फायदा का होई नागरिकता बनाए से।
हाँ, कहाँ कहाँ हिस्सा ले ले ऐसे कहत रहे सबको।
नागरिकता बनाई हो हिस्सा ले ले हैं पुरुष के, पुरुष के नागरिकता बनावे के चाहिए।
हाँ, और ऐसे ऐसे बहुत काम जानकारी भवा है। जोन चीज हमका लोगन का नहीं जानकारी रहा, अब कहाँ कहाँ हम लोग पहुँच सका जाता है।
एक दुई महिला हिंसा में परी है, फिर उनका फिर हम लोग जाके समझाए बुझाए के रोकथाम करागा है।
अपने अधिकार के बारे में जानकारी भवा, महिला हिंसा के बारे में जानकारी भवा, बाल विवाह के बारे में जानकारी भवा और ये परिवर्तन के बारे में जानकारी भवा।
नमस्कार करे ना आवत रहा, वो भी जान गवा।
पहिले घरमै महिला हिंसा लगायतका घटना हुँदा पनि थाहा नपाउने र डर लाग्ने गर्दथ्यो, त्यही पनि थाहा नपाउने गरेको उहाँले भन्नुभयो। समूहमा बसेपछि सबै कुराको ज्ञान भयो र अब घरमा हुने समस्यादेखि टोलमा हुने समस्या समाधानमा अग्रणी भूमिका निभाउने गरेको स्थानीय निर्मला चौहानले बताउनुभयो। घरमा पनि अहिले धेरै परिवर्तन आएको छ, उहाँले भन्नुभयो। छोराछोरी दुवैलाई बराबर माया गर्ने गरेका छौँ।
आज तक तो बहुत कुछ सिखागा है, पहले से कि पहले जैसे अपना सचेत में आई के बहुत कुछ अच्छा लाग हम लोग का, सब कुछ अपने आप में लागू भी करागा। बाल विवाह बहुत से होत रहे, बाल विवाह हम लोग लमसम नहीं ज़्यादा तो 7 ठो रोकावागा है। इमा आए के बिटिया लोगन का समझाए बुझाए के अपने आप में लागू करागा है एकदम। 3-4 बाल विवाह तो पहले से अभी तक, और 2 ठो छोरी एक ही और एक ही दुई छोरी का तो अपने आप में लागू करीन ही। इमा आए के अत्ता जानकारी हुआ है, सब कुछ सीखिन है।
और बाल विवाह महिला हिंसा का होई, कई प्रकार के होत है।
छोड़ करत हैं, कहत हैं कि हमरे बिटिया भी गलत काम कैली, वो गलत काम करे के लिए अपन जैसे अपन सक्षम हो तो अपने छोरी का भी सक्षम रखे के चाहिए। हमरे घर में ई मेर के समस्या ना आवा है, लेकिन अब आवे वाला दिन का ना कह सकित है। अपना बहुत कुछ सीखा गया क्लास में आए के, और फिर भी अपने घर के अपन तो का कहते हैं बाल विवाह कराए कि नहीं कई दिन बाप महतारी तो पहले के समय ऐसे रहा तो कई दिन, लेकिन अब अपने छोरा छोरीन का नहीं मेर करा दी। लड़का लड़की दोनों का बराबर नज़र से देखल जाए। जैसे लड़की भी सरकारी में पढ़े तो लड़कों भी सरकारी में पढ़े, अगर लड़का बोर्डिङ पढ़ता है तो बिटिया भी बोर्डिङ में पढ़े।
सामाजिक सचेतन सरोकार मञ्च स्याक नेपालको आयोजनामा महिला र बालबालिका विरुद्ध हुने हिंसा अन्त्यका लागि अभियान कार्यक्रम अन्तर्गत एक दिने सरकारी निकायका सरकारवालासँग संयुक्त अनुगमन गरी बाल क्लब र महिला समूहमा समस्या र समाधानको उपायबारे बुझिएको थियो। स्याक नेपालले विद्यालयमा पनि बाल क्लब गठन गरी उनीहरूलाई शिक्षा प्रदान गर्दै आएको छ। विद्यालयमा बाल क्लब गठन भएपछि विद्यालयमै वक्तित्व कला, हाजिरी जवाफ लगायत विभिन्न खेलकुद प्रतियोगिता गर्ने गरेको क्लबका एक सदस्यले बताउनुभयो।
प्रतियोगिता भएछन्, जस्तै कि वक्तित्व कला अनि निबन्ध चित्रकला अनि कविता लेखन, गीत लेखन प्रतियोगिता। हामीहरू जब क्लबमा थिएनौँ भने हामीहरूले थाहा थिएन कि क्लब भनेको के हो अनि बाल विवाह भनेको के हो। क्लबमा आयो भने हामीहरूले बाल विवाह भनेको के हो त्यो पनि थाहा भयो, महिला हिंसा भनेको के त्यो पनि थाहा भएछ। अनि हामीहरू अगाडि गएर बोल्न सक्दैनौँ। अनि क्लबमा आएपछि अलिकति बोल्न सक्यौँ, परिचय दिन आउँथेन, आइहाल्यो परिचय पनि।
विद्यालयमा बाल क्लब गठन भएपछि धेरै बालबालिकाको उद्धार समेत भएको छ। बाल क्लबले सक्रिय भूमिका खेलेपछि अरू विद्यार्थीहरू पनि खुसी भएका छन्। बाल क्लबले गर्दा अरू विद्यार्थीहरूलाई पनि सिक्ने मौका मिलेको छ, डुडुवा गाउँपालिका पशुपति माविका प्राचार्यले भन्नुभयो।
हुन लागेको छ भने हामी भनेर चाहिँ तिनलाई सम्झाइ बुझाइ त्यसका सकारात्मक पक्षहरू राखेर चाहिँ यदि बुझ्छन् भने कुरा ठिकै छ, बुझ्दैनन् भने त्यसको चाहिँ प्रोसेस प्रक्रिया छ, हामी अगाडि प्रक्रिया बढाउँछौँ भन्ने कुरा चाहिँ तिनलाई थाहा भएपछि त्यो चाहिँ हुने भए।
हाम्रो पछाडि यति निकाय छ हेर्ने भन्ने क्लब थाहा भयो।
अब थाहा त थियो, पहिला पनि थाहा थियो, तर चाहिँ एक्टिभिटिजहरू चाहिँ त्यति एक्टिभ थिएन कि एक्टिभ भएर चाहिँ अब यो कुराहरू चाहिँ तिनीहरू व्यवहारमा पनि लागू गरिरहेका छन्।
थाहा थियो, नहुने होइन, थाहा हुन्छ।
अहिले त चाहिँ अब समाजले परिवर्तन गर्नेतिर तिनको चाहिँ पाइला चाहिँ अगाडि बढ्यो।
कानुन पनि आयो अनि बिस्तारै।
स्थानीय स्तरमा साना साना कुरालाई पनि ठूलो बनाउने भएको हुनाले बाल क्लब र महिला समूह मार्फत जनचेतनामूलक कार्यक्रमले फलदायी कार्य गरेको डुडुवा गाउँपालिका वडा सदस्य लीलावती यादवले बताउनुभयो। महिला हिंसा तथा बालविवाह विरुद्धको आवाज आफ्नै घरबाट सुरुवात गर्नुपर्ने उहाँको भनाइ छ।
र यस्ता साना साना कुराको लागि तपाईहरूले नै हो दियो बाल्ने। समाजमा हाम्रो बहुत सा रूढिवादी परम्परागत छन्। कोही गयो भने खाली बाल्टिन निकाल्यो भने त्यो बाटोमा हिँड्ने मान्छेले के भन्छ? झगडा खोज्छ। किन? हम अत्यासाहितमा जाइत रहे छुच बाल्टिन लेके देखाइदियो। के तिनको उद्देश्य थियो त त्यो बाल्टिन लिएर जाने? थिएन। त्यो पनि एउटा उसलाई हिंसा भयो नि। उसले थाहा त पाएको थिएन कि मलाई को महारथी आउँदैछन्, बाल्टी लिएर जान हुन्न। तर कहीँ सानोले ठुलोलाई, कहीँ महिलाले पुरुषलाई, कहीँ बालिकालाई अरूले होइन। त यस्ता कुराको लागि पनि तपाईहरू स्कुलको सँगसँगै यसको पनि आफ्नो घर परिवारबाट न्यूनीकरण गर्न पर्छ र त्यसको बारेमा पनि अभिभावकलाई बुझाउनुहुन्छ। तपाईको दिदीले अथवा तपाईको घरमा बुवाले तपाईको आमालाई केही कुरा चित्त बुझेन भने उनले पनि गाली गर्दा तपाई त बुझ्नुभएछ नि। तपाईले त्यो बेला नबोलेर पछि बुवा यस्तो नभनिदिनु न, मम्मीलाई सन्चो थिएन वा दिदीलाई सन्चो थिएन, तपाई जति जान्ने तपाईको घरमा कोही छैन कि तपाई एउटा शिक्षित मान्छे, तर तपाईको घरमा सबै पढे लेखेका छन् भने त एउटा कुरा, छैनन् भने उनीहरूको सोच यस्ता यस्ता सानोतिनो व्यवहारिकमा जान्न के। त त्यही भएर तपाईहरूले यसको लागि पनि ठुलो पहल गर्नुहोला। र हाम्रो गाउँपालिकामा एउटा न्यायिक समिति छ, त्यहाँ एउटा निगरानी समूह पनि छ र यस्तो कोही महिला कोही बालिकालाई यस्तो हिँड्ने बेला हिंसा अथवा दाइजो अथवा भेदभाव अथवा स्वास्थ्य चौकीको बारेमा केही छ कि हामीले त तपाईहरूको एउटा यो किशोरीहरूको लागि परामर्श के एउटा केन्द्रको पनि व्यवस्था तपाईहरूलाई छुट्टै स्वास्थ्यमा तपाईहरूलाई भएको बेलामा तपाईँको आफ्नो व्यक्तिगतको बारेमा कुरा गरेर त्यहाँ राख्नुहोस्। कतिपय बालिकाहरू अहिले के हेर्छन्, थाहै नपाई 14 वर्षमा मिन्स भएको छन् र त्यही बेला उनको 4 महिनाको 5 महिनाको उनी प्रेग्नेन्ट भएको बेला बल्ल थाहा पाउँछ। किन? यदि तपाईहरू जस्तै उनी पनि कतै क्लबमा, कतै समूहमा, कतै स्कुलमा गएर पढेको भए त्यो घर बस्ने जो बाख्रा चराउने गाई चराउने, घरको काम मात्रै गर्ने, तिनलाई दुई चार पैसाको लोभले हो वा तिनलाई केही ज्यान लिने त्यस्तो केही प्रेसरले हो, आज तिनलाई किन लुटिरहेकै छिन् त? त्यसको लागि पनि तपाईहरूले आफ्नो समाजमा, आफ्नो समुदायमा त्यस्ता विकृतिको लागि पनि तपाईहरूले धेरै क्लबमा आइसकेपछि तपाईहरू जानिसक्नुभएको छ र बालविवाहका सँगसँगै त्यो हिंसाको पहलको लागि पनि काम गरिदिन पर्छ भन्दै।
संयुक्त अनुगमन टोलीले डुडुवा गाउँपालिकाको वडा नम्बर 4 गडरियन पूर्वाको सगरमाथा सामुदायिक छलफल केन्द्र, पशुपति माविका पशुपति बाल क्लब, सृजनशील बाल क्लब र गुलाब सामुदायिक छलफल केन्द्रमा अनुगमन गरेको थियो। महिला र बालिका विरुद्ध हुने हिंसा अन्त्यका लागि अभियान कार्यक्रम कस्तो किसिमले सञ्चालन भइरहेको छ कि छैन भनेर अनुगमन गरिएको स्याक नेपालले जनाएको छ। अनुगमनमा बाल क्लब र महिला समूहको सहभागिता देखेर खुसी भएको अनुगमन टोलीले बताएको छ। अनुगमनकर्तामा डुडुवा गाउँपालिकाका महिला शाखा प्रतिनिधि, शिक्षा शाखा प्रतिनिधि, प्रहरी प्रतिनिधि, कृषि तथा पशु शाखाका प्रतिनिधि, स्वास्थ्य शाखाका प्रतिनिधि, वडाका प्रतिनिधि, मिडियाका प्रतिनिधि, जिल्ला समन्वय समितिका प्रतिनिधि, सीएस कार्यक्रमका कर्मचारी लगायतको सहभागिता थियो। अनुगमन वर्षको दुई पटक गरिने गर्दछ। डुडुवा गाउँपालिका र राप्ती सोनारी गाउँपालिका अन्तर्गत भएको संयुक्त अनुगमनबाट सरकारवालासँग समन्वय बढ्ने, राम्रो कुराको सिकाइ हुने गरेको, कामको मूल्याङ्कन हुनका साथै अनुगमनबाट कार्यक्रम अझ राम्रो गराउनमा मद्दत पुग्ने विश्वास लिइएको छ।